ईश्वरी कमरेड ईश्वरी कमरेडलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कमरेड। यस केन्द्रीय टोली 4 नम्बर कमानका कमान्ड इन्चार्ज कमरेड, पार्टीका पोलिट ब्युरो कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू तथा जिल्ला कमिटी दाङका कमरेडहरू, सर्वप्रथम दाङ जिल्ला कमिटी तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै यस गोगली बजारका आदरणीय बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, भाइ बहिनीहरूलाई पनि हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी चैत 4 गते देशको 77वटै जिल्लामा जिल्ला स्तरमा जिल्लाहरूले र केन्द्र स्तरबाट 4वटा ठाउँबाट हाम्रा कार्यक्रमहरू उद्घाटन भई हामी 8औं जिल्ला पार गरेर दाङमा आइपुगेका छौँ। हाम्रो टिम दाङमा आइपुगेको छ। यो हाम्रो यो टिम किन आउनु पर्यो त भन्ने विषयमा हाम्रा पार्टीले मङ्सिर 13 देखि 23 सम्म गरेको राष्ट्रिय महाधिवेशनबाट पारित भएका एजेन्डाहरूलाई जनताका घर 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 बस्ती बस्तीमा पुर्याउने उद्देश्य राखेर हामी जनसम्बन्ध विस्तार अभियान लिएर देशव्यापी रूपमा आइरहेका छौँ। आदरणीय गोगली नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, देश गम्भीर सङ्कटमा छ। यो दलाल संसदीय व्यवस्था जीर्ण भइसकेको छ। अब यो व्यवस्था कुन दिन भत्कने हो भन्ने अवस्थामा पुगिसकेको छ भने अर्कोतिर पुनरुत्थानवादी शक्तिहरू राजधानीमा केन्द्रित भएर विभिन्न पुराना शक्तिहरूलाई स्थापित गर्ने नाममा विभिन्न किसिमका गतिविधिहरू गरिरहेका छन्। देश अब के पुरानै परिस्थितिमा जान सक्छ त? यस विषयमा पनि बहस हुनुपर्छ र देश यथास्थितिमै यही दलाल भ्रष्ट संसदीय व्यवस्थामा रुमलिएर रहन सक्छ त? यस विषयमा पनि राष्ट्रिय बहस हुनुपर्छ। र हाम्रो पार्टीले न त पुनरुत्थानवादीहरू शक्तिहरूबाट यो देश अगाडि बढ्न सक्छ, न त यी दलाल संसदीय व्यवस्थाबाट देश अगाडि बढ्न सक्छ। यी दुईटै कुराहरूबाट देश पछाडि धकलियो। त्यसै कारणले हाम्रो पार्टीले महाधिवेशन पश्चात महाधिवेशनमा पास गरेको नयाँ जनवादी क्रान्तिको खुट्किलो पार गर्दै वैज्ञानिक समाजवाद राज्य व्यवस्था स्थापना गर्ने लक्ष्य हाम्रो पार्टीले लिएर यस विषयमा पनि गाउँ गाउँमा, घर घरमा, टोल टोलमा, व्यक्ति व्यक्तिहरूको बिचमा पनि समाजवादी राज्य व्यवस्था, वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको विषयमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ। यो एजेन्डा अब नेपाली जनताको मन मनमा, मुटु मुटुमा, धड्कन धड्कनमा यो वैज्ञानिक समाजवादको एजेन्डा पनि तपाईँहरूले उठाउनुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी जनसम्बन्ध अभियान, जनसम्बन्ध विस्तार अभियान लिएर हामी गाउँ गाउँमा हिँडेका छौँ। हाम्रो अभियान वैशाख 18 गते 35को दिनमा काठमाडौँ पुगेर विरोध आम सभा गरेर यो टुङ्गिनेछ। आदरणीय गोगली दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने दाङका केही समस्याहरू छन्। हामी सबैभन्दा पीडित, वातावरणीय पीडित भएका छौँ। दाङमा भएका घना बस्तीमा भएका यी उद्योगहरू, यी दलालहरूका उद्योग, सिमेन्ट उद्योगहरूले हाम्रा स्थानीय जनताहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन गरेका छैनन्। हामीले कार्यान्वयन गर भनेर दबाब दिँदा, हामीले विद्युतको बिल तिर भनेर दबाब दिँदा उल्टो हामीमाथि यी दलाल पुँजीपतिहरूले आक्रमण गरेका छन्, हामीलाई झुट्टा मुद्दा लगाउने गरेका छन्। त्यसकारण हामी दाङ जिल्ला क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङ जिल्ला समिति यी सिमेन्ट उद्योग चलाउने सञ्चालक दलालहरूलाई यही गोगलीको मञ्चबाट हात दिन्छौँ। खबरदार, यस्ता कुकृत्य गर्नुभयो भने तपाईँहरूको उद्योगहरू हामी बन्द गराउनेछौँ। खबरदार, तपाईँहरूले हामीमाथि लगाएका मुद्दाहरू फिर्ता लिनु भएन भने तपाईँहरू सुरक्षित हुनुहुने छैन। के तपाईँहरू हामीलाई सुरक्षितसँग हाम्रो राजनीतिक प्रचार अभियान गर्न दिनुहुन्छ के? हामीसँग न्यु खोजेर हामीलाई विभिन्न नाममा दमन गरेर हामीलाई फेरि तपाईँहरूका विरुद्धमा लड्ने सङ्घर्षमा उत्रन तपाईँहरूले बाध्य पार्नुहुन्छ भने त्यो परिस्थितिको जिम्मेवारी सम्बन्धित यहाँ दाङमा भएका उद्योगहरू पतिहरूले लिनुपर्छ भन्ने कुरा राख्दै यस कोण सभालाई सम्बोधन गरिदिनु हुन क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड नवीन खड्कालाई आग्रह गर्दछु।